मुठी टुट्ने भयो। कति इनोसेन्ट हजुर, यस्तो इफोर्ट ल्याएर मैले ल्याइदिनु है।
त्यही त, कति माया छ हेर न, कति माया।
माया मायामा पुगिसक्यो। यो टोकेर दिनुभएको छ, यसमा केही कारण छ जस्तो लाग्यो मलाई।
के कारण केही मिसाएको भए त मैले किन खान्थेँ र?
गुलियो छ भने टेस्ट गर्नुपर्ने, चक्लेट त गुलियै हुन्छ है।
होइन, कुनै कुनै तितो हुन्छ नि त।
कुनै तितो हुन्छ, मिठो खायो भने माया बढ्छ भन्छ नि, त्यो भएर त्यो माया बढाउने षड्यन्त्रको लागि यो चक्लेट टोकेर दिनुभएको हजुरले मलाई, हो कि नै? के हो यो, कस्तो यस्तो त कहिले पनि भएको थिएन मेरो लाइफमा है। यो धेरै अगाडि बढेन भने। सो हजुरलाई चाहिँ होइन, कतिको पोसिबिलिटी अहिलेसम्म जति पनि कन्भर्सेसन भयो हाम्रो है, कतिको पोसिबिलिटी छ जस्तो लाग्छ होला हामी बिच, हाम्रो रिलेसनसिपमा? म हजुरको गर्लफ्रेन्ड, हजुर मेरो बोयफ्रेन्ड होइन, कतिको माया दिन सक्नुहुन्छ कि त्यो एटेन्सन, त्यो लभ? मेरो यस्तो मेरो रिलेसनसिप छैन, so I don't have any experience. तर लोयल, केयरिङ, लभ देखाएर एन्ड इमोसनल्ली सपोर्ट गर्ने या जुनसुकै ट्रबल कुराहरू आयो भने, केही डिफिकल्ट सिचुएसन आयो भने होइन, मैले सकेसम्म आफ्नो क्यापेसिटीबाट चाहिँ कति हेल्प गर्न सक्छु त्यो सकेसम्म सबै सपोर्ट गर्छु। That's the definition of love. होइन, मेरो फ्यामिली चाहिँ म पनि मिडल क्लासको, म धनी खानदानको छोरी होइन, जे होस् इनफ छ आफूलाई खाना लाउन, बस्न घर छ, यता छ उता छ, जस इनफ छ, मिडल क्लासको छोरी, म नि धनी घरको छोरी होइन। र मैले झन् कतिवटा स्टेजेसहरू पार गर्दै होइन, पोभर्टी पनि देखेँ, धेरै स्टेजेस लाइफको देखेरै बिस्तारै स्ट्रगल गर्दै आएको। सो मेरो प्यारेन्ट्सको यो डक्टर होस्, यो होस्, त्यो होस्, कन्फिडेन्स होस् त्यो मान्छेमा, ट्यालेन्ट होस् होइन, अनि इमान्दार होस् के। मेरो प्यारेन्ट्स चाहिँ त्यही भन्नुहुन्छ, तिमी धनी खोजेर कहिले पनि नजाऊ होइन, तिमीले धनी मान्छे होला रे, त्यो पैसाले कहिले पनि सुख दिँदैन कि होइन, पैसा होला रे तिमीलाई त्यो रेस्पेक्टै छैन, तिमीलाई त्यो माया छैन, तिमीलाई त्यो सम्मान छैन भनेपछि त्यो लाइफ त हेल भयो नि त, त्यो हेलको लाइफ त कसैले जिउनु छैन नि त। क्वालिटिज भन्नाले म प्रायः एक्सपेक्टेसन चाहिँ कोहीबाट पनि राख्न मलाई होइन त्यस्तो राख्दिनँ म, किनभने सबैको आफ्नो लाइफ हुन्छ, एक्सपेक्टेसन त्यस्तो म कोही पनि भएर राख्दिनँ। तर जे भए पनि एउटा पार्टनर अनेस्ट होस् अनि म्याचुरिटी होस्, त्यही हो मेरो लागि सब थोक भनेको। अनि अलिकति अन्डरस्ट्यान्डिङ पनि होस् हुन्छ नि। मेरो चाहिँ कस्तो छ भने ओपिनियन भनेको कुनै मान्छे यदि रिलेसनसिपमा छ भने पनि त्यो लभ यस्तो एट्र्याक्सन भनेको कुरा चाहिँ चेन्ज हुनसक्छ कि मान्छेले चिट गरेर कसैलाई उ चाहिँ गर्नु भएन होइन। तर त्यो मैले त्यस्तो फरक त पर्दैन, तर अब हजुर उतै ढल्किसक्नु भएको भए चाहिँ यता नआउँदा फेरि त्यो हुन्छ नि, कसैलाई सेयर गर्न मन लाग्दैन नि त, आफ्नो मान्छे आफ्नो होस् भन्ने हुन्छ, सेयर गर्न मन लाग्दैन नि।
ओके।
म पनि त्यस्तै हो होइन, मलाई कसैसँग सेयर गर्न मन लाग्दैन। सो म आफ्नो प्राइभेट लाइफबारे चाहिँ कोहीसँग पनि सेयर गर्दिनँ कि। I don't have that many friends कि जोसँग चाहिँ म आफ्नो फ्यामिलीको कुराहरू सेयर गर्छु होइन, because I'm a type of private person. म मिडिया पर्सन हो, मलाई आउट कुराहरूमा, मलाई बुक्सहरू सम्बन्धी, मलाई फ्रेन्ड्सहरू सम्बन्धी, मलाई फिलोसफिकल क्यारेक्टर सम्बन्धी I'm also really happy. म युजली कम्फर्टेबल हुँदैन कुरा सेयर गर्नलाई होइन, not because I am just shy of my past म प्राउड गर्दिनँ, but I don't like to share my private things in public with anybody. But you asked me, अनि मलाई चाहिँ मैले सुरुमै भनेँ होइन, like I was attracted towards you होइन, हजुरको बोल्ने पारा जुन मैले चाहिँ मेरो दिमागमा इमेजिन गरेको मान्छे चाहिँ हजुरमा कति कुरा थियो कि थियो होइन। So I want to make this moment special के, अनि त्यो रामलाई मलाई चिन्नु छ कि होइन, जसलाई चाहिँ कसैले चिनेको छैन, कसैले देखेको छैन होइन।
साँच्ची? Okay.
Trust me, I want to discover you more के, हजुरको सबै साइड जान्नु छ मलाई। एउटा कुरा भनौँ, मलाई हजुर फर्स्ट एन्ट्री हुँदा चाहिँ हजुरले यतिको धेरै कुरा गर्नुहुन्छ, सो किन किन मलाई त्यस्तो फिल भएको थिएन कि भन्नाले यतिको सेन्सिबल कुराहरू धेरै गर्नुहुन्छ होइन।
एकदम। कस्तो कस्तो?
म मान्छेलाई don't जज book by its cover भन्छ, तर त्यो जज चाहिँ गरे होइन, बट अलिअलि फिलिङ चाहिँ के आइरहेको थियो भने हजुर अलिकति कमेडी टाइपको बढी हुनुहुन्छ कि जस्तो लागिरहेको थियो कि मलाई।
अँ अँ उम्, उम्। हावा हावा होइन।
हावा त्यस्तो हावा नभनौँ, अलिकति स्मार्ट पनि देखिनु भएको थियो, बट त्यो पनि सोचेको थिएँ मैले भनौँ न।
अँ अँ
भनिन्छ नि अब जिन्दगीमा यदि ह्याप्पिनेस चाहिन्छ भने चाहिँ त्यस्तै अब मूर्खहरूसँग आर्ग्यु नगर्नु भन्छ।
उम्, उम्,
घुमाइरहनु भएको कुरा मैले भन्न खोजेको चाहिँ हजुरले अब सेयर गर्नुभयो नि त, अहिलेसम्म एकदमै राम्रो लागिरहनु भएको थियो, हजुर राम्रो हुनुहुन्छ होइन।
अँ।
बट हजुरको कुरा सुन्दाखेरि चाहिँ अब हजुरले त्यतिखेर अगाडि चाहिँ दिन्छु भन्नुभयो नि त, अनि त्यसपछि दिनु भएन, त्यसपछि त्यो हजुरको बोलीको चाहिँ भ्याल्यु भएन जस्तो लाग्यो होइन।
अनि मेरो त कम होइन।
त्यो आफ्नो पर्सनालिटी हो, म कसैलाई जज पनि गर्दैन।
अँ।
यदि उहाँहरूलाई त्यो राम्रो लाग्छ भने उहाँहरूको पर्सनालिटी हो, तर त्योसँग चाहिँ मेरो सरोकार भएन, किनभने म भनेको म हो, उहाँहरू भने उहाँ
अनि आधी घन्टाको डेटमा कसरी त्यस्तो कुरा राख्न सक्छ नि कोहीले?
अब उहाँहरूको इच्छा, म खासै त्यसमा बोल्न चाहिँ चाहिनँ। कृष्ण त हजुर कृष्णै हो, प्योर कृष्ण भक्त। हजुर त कृष्ण भक्त, मैले थाहा पाइसकेँ।
नै।
म नि कृष्ण भक्त चाहिँ हो होइन, तर त्यो मेन त्यो क्यारेक्टर छ नि त्यो चाहिँ हजुरमै छ। त्यस्तो धेरै ब्युटी भन्नुहुन्छ, म खासै ब्युटी होइन क्या, लाइक एभरेज हो होइन। एक नम्बरमा ट्रुली भन्छ होइन, गफ चाहिँ हजुर गफाडी नम्बर 1 हो होइन।
हजुर, म
होइन नराम्रो नभन्नु, नराम्रो नि भने होइन मैले, बट you're गफाडी नम्बर 1, तर राम्रो के इन्टरटेनिङवाला हुन्छ नि, गफ सुनिरहन मन लाग्ने टाइपको छ।
ओके, बट मैले गफाडी।
जे होस् हजुर अलिकति गफाडी लाग्यो भने होला, तर ओभरअल मान्छे राम्रो हुनुहुन्छ, ह्यान्डसम हुनुहुन्छ। हजुर गफाडी लाग्यो मलाई, मैले गफाडी भनिदिएँ होइन, थोरै गफाडी लाग्यो, धेरै पनि होइन।
हजुर।
नत्र म हजुर कति ह्यान्डसम, कति स्विट, कति राम्रो मात्रै भन्थेँ होला नि त, राम्रो भन्नु मन लाग्यो होइन। मैले जे थियो त्यही, जे जे देखेँ त्यही भनेँ।
हजुर।
सो राम्रो पनि हुनुहुन्छ, राम्रो पनि लाग्यो मलाई। रिलेसन चाहिँ कस्तो भयो भने म एकाडेमिकमा हुँदाखेरि म एकाडेमिकमै फोकस भएँ होइन, अनि करियरमै त्यति ध्यान पनि गएन, त्यतातिर इन्ट्रेस्टेड पनि भइनँ म। अनि अब मन मिल्ने चाहियो नि त, अनि कोही मन मिल्ने आएनन् पनि, अनि सिङ्गल नै टिल now भनौँ। एट्र्याक्सन भनेको जोसँग पनि हुनसक्यो, हजुरकै साथी एकदमै राम्रो छ, राम्रो बिहेभियर छ भने मलाई उहाँ राम्रो लाग्न सक्यो, तर यदि हजुरसँग मेरो लभ रिलेसन छ भने त्यो चाहिँ कोहीसँग हुन सकेन। एट्र्याक्सन भने मनपर्ने भयो, लभ भनेको चाहिँ कसैको लागि केही गर्न सक्नु, त्याग, सबै कुरा हुन्छ क्या लभमा। सो डिफ्रेन्ट थिङ हो। हजुर एट्र्याक्सन धेरै भएको मान्छे हुनुहुँदो रहेछ होइन। होइन, मलाई जुन टाइम दिनुभएको थियो म्यानेजमेन्ट टिमले, त्यसबाटै म खास गरी धेरै ढिलो त आउँदिनँ, त्यो पनि 3-4 मिनट लेट भयो, सरी।
ल केही छैन, ठिकै छ।
त्यो भयो नभयो छोडिदिउँ होइन। हजुर ल, म हजुरको भयो भने नि म आफ्नो पार्टनरबाट त्यस्तो एक्सपेक्ट गर्ने, म कसैको लिने मलाई चाहिँदैन होइन। मलाई मेरो प्यारेन्ट्सले जे गिफ्ट दिनुहुन्छ त्यो लिन्छु, त्यो बाहेक अरू कसैको महँगो गिफ्ट मेरो लिने बानी पनि छैन, म लिँदा पनि लिँदिनँ। डायमन्ड लभर भन्नाले मलाई जस्ट सिम्पली रूपमा लाउन मन लाग्छ, जे पनि एसेसरिज मनपर्छ, बट सिम्पली रूपमा भरि भराउ गरेर त्यसरी लाउनु चाहिँ मन पर्दैन। मेरो जानुहोस्, मेरो मिडियाहरूमा छ होइन, म यहाँ अहिले हजुरलाई क्याटलग देखाउन हजुर जजेस होइन, ठाउँमा जे कुरा पनि ठाउँमा गर्नुपर्छ भन्ने बिलिभ राख्ने मान्छे हो म।
होइन, मैले पार्टनर खोजिरहेको हो।
यो पार्टनर खोजिरहेको त हजुर मेरो अडिसन इन्टरभ्यूर होइन नि त, हजुर मेरो इन्टरभ्यूर होइन।
सुन्नु न, तपाईँको प्रोफेसन सुन्नु, तपाईँमा भएको क्वालिटी
हेर्न सक्नुहुन्छ, हजुरलाई मेरो क्वालिटिजबारे जान्न मन छ, हजुरलाई मेरो प्रोफेसनबारे जान्न छ भने सोसियल मिडिया छ, हजुर त्यहाँ जानुहोस्, प्रणिमा दाहाल सर्च गर्नुहोस् या मेरो त्यो इभेन्टहरूसँग कोअर्डिनेट गर्नुहोस्, त्यहाँ हेर्नुहोस्। ओके, हजुरलाई के लाग्छ कि म के भित्र कस्तो छु त, म भित्र कस्तो छु हजुर थाहा छ? हजुरले मलाई देख्नु भएको छ, हजुरले मलाई रियल लाइफमा भेट्नु भएको छ, योभन्दा बाहिर भेट्नु भएको छ? माया बस्यो भने माया त्यतिकै सजिलो बस्ने मान्छे होइन, त म अहिलेसम्म सिङ्गल नै हुने थिइनँ, दुई तिनवटा बोयफ्रेन्ड हुन्थ्यो होला होइन। म हतपत माया बस्ने मान्छे पनि होइन, हतपत मान्छे मलाई मन पर्दैन पनि पार्टनरको रूपमा। बट एउटा दुइटा मान्छे एउटा एकजनासँग पोजिटिभ छ, बट म रिलेसनमा त छैन नि त। हजुरले सोध्नुभयो रिलेसन, बट मैले रिलेसनमा छैन, सो त्यही भने बुझ्नुभयो। मलाई त हाइटले धोका दियो, but I am happy with my height.
ब्लाइन्ड डेटमा केटीहरू।
मलाई हजुरको रिक्वायरमेन्ट फुलफिल गर्नको लागि म अग्लो हुनुपर्छ भन्ने कुनै पनि जरुरत छैन। हेर्नुहोस् होइन, हजुरले मलाई बामपुर्की भन्नुहोस्, होची भन्नुहोस्, I am happy with my height. मलाई हाइटले धोका दियो होला, म अलिकति अग्लो हुन चाहन्थेँ होला, म कहीँ इन्टरनेसनल पेजेन्टमा जान चाहन्थेँ होला, मलाई हाइटले दिएन, त्यसको मतलब यो होइन कि म बामपुर्की छु या यो छु भन्दै म रोएर बस्ने मान्छे होइन।
Pranima, I really, really like you, your personality, and I guess I
छिटो
choose Narmada.
एउटा रिक्वेस्ट गर्न सक्छु,
भन्नुहोस्,
के भन्न चाहन्छु म होइन, ब्लाइन्ड डेटको अब यात्रा यहीँसम्म रह्यो।
भन्नुहोस्।
डिरेक्टर सरलाई thank you so much, blind date टिमलाई धेरै धेरै thank you, and जतिजना स्पेसल व्यक्तिहरू यो सोमा मैले बनाएँ उहाँहरूलाई पनि धेरै धेरै thank you for so much wonderful memories. Of course म मेमोरिजहरूलाई सम्झिनेछु, यो मेमोरिज मेरो मनमा मेरो दिमागमा पछिसम्म पनि रहनेछ। And of course I will miss you, जसलाई पनि मैले मनबाट आफ्नो ठानेको छु, I will miss you all. तर सायद भेट हुनैसक्छ भनेर या म मेरो मनले त्यो चाहन्छ केही क्षणपछि भनेर, I don't know. So रामजीलाई म लास्ट टाइम गुड बाई भन्न चाहन्छु।
स्योर।
एकछिन हात गर्न पाइन्छ? Last time good bye.
Okay.
हजुर के हुनुहुन्छ रामजी होइन? Ramji, I had a very special moment with you
Me too.
र पक्कै पनि I will miss you. यो मेमोरिज मेरो दिमागमा याद रहनेछ। बट हजुर अरू कसैको भइसकेपछि हजुरलाई मैले मनमा राखेर भेट्ने कोसिस चाहिँ म गर्ने छैन। सो लास्ट टाइम जस्ट गुड बाई भन्न चाहन्छु।
Bye, Purnima.
Sir, thank you so much for this journey.
You're welcome.
र सायद सबैलाई अब गुड बाई भनिसकेँ। I'm ready to leave.
ठिक छ, you can leave now.
Thank you so much. Thank you so much, everyone, and best wishes. Blind डेटमा मेरो यात्रा सकिसकेको छ। म एक्सपिरियन्स बटुल्न ब्लाइन्ड डेटमा आएको थिएँ, त्यो मैले बटुलेको छु। राम्रो एक्सपिरियन्सहरू छ जुन चाहिँ मैले कहिले पनि बिर्सिन्न। यहाँ मलाई केही मान्छेहरू मन पर्नुभयो, रामजी मलाई मन पर्नुभयो, तर रामजीले नर्मदाजीलाई चुज गर्नुभयो। म त्यसमा खुसी छु। उहाँहरूको जोडी राम्रो छ, उहाँहरूको जोडी अघि बढोस्, अझै राम्रो स्टेपहरू अघि बढोस्, र उहाँहरू खुसी हुनुहोस्। I wish that. र आफूले मन पराएको मान्छेको राम्रो भएको देख्नु नै खुसी हुँदो रहेछ, त्यो मैले आज फिलिङ गरेँ। सो उहाँहरू पनि राम्रोसँग अघि बढ्नुहोस् भन्ने I hope र I am happy for them.